यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले आज अयोध्यामा श्रीराम मन्दिर परिसर स्थित अन्नपूर्णा देवी मन्दिरको शिखरमा ध्वजारोहण गर्नुभयो। आज 2025 सालको अन्तिम दिन देशका सबै प्रमुख मन्दिरहरूमा भक्तहरूको ठूलो घुइँचो लागेको छ। भारतीय रेलवेले सफलतापूर्वक स्वदेशी वन्दे भारत स्लीपर ट्रेनको सफल परीक्षण गरेको छ। देशका उत्तरी भागमा जाडो र कुहिरोले गर्दा रेल, सड़क र हवाई यातायात निकै प्रभावित भएको छ। केन्द्रीय सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले वर्ष 2026 को सरकारी क्यालेण्डरको विमोचन गर्नुभयो। र बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको आज अन्तिम संस्कार गरिँदैछ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर उपस्थित हुनुहुन्छ। अब समाचार विस्तारमा। रक्षा मन्त्री राजनाथ सिंहले आज अयोध्यामा राम मन्दिर परिसरमा स्थित अन्नपूर्णा मन्दिरको शिखरमा ध्वजारोहण गर्नुभयो। उहाँले राम मन्दिर प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको उपलक्ष्यमा आयोजित विशेष प्रार्थना सभामा पनि भाग लिनुभयो। यस अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि उपस्थित हुनुहुन्थ्यो। सुन्नुहोस् एक रिपोर्ट।
रामलला की प्राण प्रतिष्ठा की द्वितीय वर्षगांठ पर पूरे अयोध्या में उत्सव का माहौल है। आज परंपरागत विधियों से राम मंदिर परिसर में यज्ञ, हवन और पूजन किया जा रहा है। रक्षा मंत्री राजनाथ सिंह और मुख्यमंत्री योगी आदित्यनाथ के साथ संत, महात्मा, धर्माचार्य और बड़ी संख्या में श्रद्धालु इस ऐतिहासिक क्षण के साक्षी बने। रक्षा मंत्री राजनाथ सिंह ने आज परकोटा में बने अन्नपूर्णा मंदिर के शिखर पर ध्वजारोहण भी किया। आज राम भक्तों के साथ ही अयोध्या के लगभग 1200 संतों को इस कार्यक्रम में आमंत्रित किया गया था। इससे पहले अयोध्या पहुंचने पर रक्षा मंत्री राजनाथ सिंह और मुख्यमंत्री योगी आदित्यनाथ ने हनुमानगढ़ी में दर्शन पूजन भी किया। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, लखनऊ।
प्रधानमन्त्री नरेन्द्र मोदीले रामललाको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना र बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले यसलाई आस्था अनि परम्पराको एक दिव्य उत्सव बताउनुभयो। प्रधानमन्त्रीले देश विदेशमा छरिएर बसेका रामभक्तहरूको तर्फबाट भगवान श्रीरामलाई नमन पनि गर्नुभयो। वर्ष 2025 को आज अन्तिम दिन देशका सबै प्रमुख मन्दिरहरूमा लाखौं मानिसहरूको भीड़ देखिँदैछ। काशी, अयोध्या, हरिद्वार, उज्जैन, सोमनाथ, रामेश्वरम, कालीघाट, मथुरा, वृन्दावन, प्रयागराज, इस्कोन मन्दिरहरू, कामाख्या, पुरी, ओमकारेश्वर, नागेश्वर, तिरुपति बालाजी, मुम्बईको लालबाग गणेश मन्दिर, वैष्णोदेवी मन्दिरदेखि लिएर सबै प्रमुख मठ मन्दिरहरूमा लाखौंको संख्यामा मानिसहरू बिहानदेखि पूजा अर्चना गरिरहेका छन्। वर्ष 2025 को विदाई तथा 2026 को मंगल कामनाका साथ देवी देवताहरूको आशीर्वाद लिइरहेका छन्। भारतीय रेलवेले स्वदेशी रूपले डिजाइन र निर्मित वन्दे भारत स्लीपर ट्रेनको अन्तिम उच्च गति परीक्षण सफलतापूर्वक पूरा गरेको छ। यो परीक्षण कोटा नागदा रेलखण्डमा गरिएको हो। यस रेलगाड़ीको अधिकतम 180 किलोमिटर प्रति घण्टा रहेको छ। यो देशको उन्नत र आत्मनिर्भर रेल प्रौद्योगिकीको दिशामा एक महत्वपूर्ण उपलब्धि हो। रेल मन्त्री अश्विनी वैष्णवले सोशल मीडियामा पानीले भरिएको गिलासको ट्रेन गुणताको स्थितिको प्रदर्शन गर्दै भिडियो साझा गर्नुभएको छ, जसमा पानीले भरिएको गिलास ट्रेनको तेज गतिमा पनि बिना छल्की स्थिर रहेको देखिएको छ। यो सफल परीक्षणले यस नयाँ पीढ़ीको ट्रेनको उन्नत सवारी गुणवत्ता, झन राम्रो सस्पेन्सन र तकनिकी मजबूतीलाई दर्शाउँदछ। उच्च गति परीक्षण सफलतापूर्वक सम्पन्न हुनु एउटा ठूलो तकनिकी उपलब्धि हो। यसले वन्दे भारत स्लीपर सेवाहरूको शुरूआतको मार्ग प्रशस्त गरेको छ। हाम्रा संवाददाताले बताए अनुसार यो सफलता आत्मनिर्भर भारतको परिकल्पना बमोजिम नवाचार, सुरक्षा र स्वदेशी रेल निर्माणलाई बढ़ावा दिनका लागि भारतीय रेलवेको प्रतिबद्धतालाई दर्शाउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको प्रमुख पहल परीक्षा पे चर्चाले ऐतिहासिक उपलब्धि हासिल गरेको छ। हिजोसम्म 3 करोड़ भन्दा अधिक पंजीकरण दर्ता गरिसकिएको छ। शिक्षा मन्त्रालयले भनेको छ, व्यापक स्तरमा भागीदारीले परीक्षा पे चर्चालाई एक साँचो जन आन्दोलन प्रमाणित गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आउने शनिबारको दिन नयाँ दिल्लीको राय पिथौरा सांस्कृतिक परिसरमा पवित्र पिपरहवा अवशेषहरूको प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। 19औं शताब्दीमा खोज गरिएका पिपरहवा अवशेषहरूलाई गौतम बुद्धसित सम्बन्धित रहेको मानिन्छ, जसलाई शाक्य वंशद्वारा प्रतिष्ठित गरिएको थियो। यसको स्वदेशी वापसी र सार्वजनिक प्रदर्शनले देशको सांस्कृतिक विरासतको रक्षा र बुद्धका शिक्षाहरूमा निहित शान्ति, करुणा र ज्ञानका सार्वभौमिक मूल्यहरूलाई बढ़ावा दिने निरन्तर प्रयासहरूलाई दर्शाउँदछ। संस्कृति मन्त्रालयले भनेको छ, यो आयोजन यसको सांस्कृतिक तथा कूटनीतिक इतिहासमा एउटा महत्वपूर्ण क्षण हो, कारण यसमा ऐतिहासिक, पुरातात्विक र आध्यात्मिक महत्वका पवित्र अवशेष सामेल छन्। विश्वका बौद्ध समुदाय यी अवशेषहरूलाई विशेष सम्मान गर्दछन्। संस्कृति मन्त्रालयको कमल प्रकाश आध्यात्मिक रूपले जागृत व्यक्तिको अवशेष शीर्षकले आयोजित यस ऐतिहासिक सांस्कृतिक प्रदर्शनीमा पिपरहवा अवशेषहरूका साथ सम्बन्धित महत्वपूर्ण प्राचीन वस्तुहरूको पनि प्रदर्शन गरिनेछ। देशको उत्तरी भागमा बाक्लो कुहिरोका कारण रेल अनि हवाई यातायात निकै प्रभावित बनेको छ। सड़क यातायात पनि प्रभावित भएको छ। दिल्ली आउने 50 भन्दा बढी रेलगाड़ीहरू आज अबेर गरी गुडिरहेका छन्। यसैगरी हवाई यातायात पनि प्रभावित भएको छ। बाक्लो कुहिरो अनि कम दृश्यताले गर्दा आज 148 भन्दा बढी हवाई उडानहरूलाई रद्द गर्न परिएको छ। यसरी नै एक्सप्रेसवे र अन्य राजमार्गहरूमा वाहनहरूको चलाचल प्रभावित बनेको छ। नागर विमानन मन्त्रालयले एयरलाइन्सहरूलाई यात्री सेवा मानदण्डहरूको कड़ाईका साथ पालन गर्ने निर्देश दिएको छ, जसमा समयमा सूचना दिने, विलम्ब अवधि सहायता प्रदान गर्ने, पुनर्बुकिङ या धन फिर्ता सामेल छन्। मन्त्रालयले भनेको छ, यात्रीहरूको सुरक्षा अनि सुविधा सर्वोच्च प्राथमिकताको विषय हो, जसले यात्रीहरूलाई आधिकारिक एयरलाइन्स च्यानलहरूको माध्यमले अपडेट रहने अनि हवाई अड्डाको प्रक्रियाहरूका लागि अतिरिक्त समय दिनका लागि प्रोत्साहित गरेको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले कक्षा 10 अनि कक्षा 12 को बोर्ड परीक्षाको संशोधित तिथिहरूको घोषणा गरेको छ। सीबीएसई अनुसार कक्षा 10 को परीक्षा जो पहिला 3 मार्च निर्धारित गरिएको थियो, अब 11 मार्चको दिन आयोजित गरिनेछ। यसरी नै कक्षा 12 को परीक्षाको तिथि 3 मार्चको साटो अब 10 अप्रेलबाट आयोजित गरिनेछ। बोर्डले बताए अनुसार प्रशासनिक कारणहरूले तिथिहरूमा यो परिवर्तन गरिएको हो। सीबीएसईले यो सूचनालाई सबै सम्बन्धित विद्यार्थीहरू अनि अभिभावकहरूसम्म पुर्याउने स्कूलहरूसित अनुरोध पनि गरेको छ। सूचना अनि प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले भन्नुभएको छ, यस वर्ष सरकारले धेरै ऐतिहासिक सुधार गरेको छ, जो विकसित भारत 2047 को दिशामा देशको राष्ट्रिय यात्रामा महत्वपूर्ण अध्याय जोड्नेछ। नयाँ दिल्लीमा 2026 को सरकारी क्यालेण्डरको लोकार्पण गर्दै उहाँले भन्नुभयो, यो सुधार समावेशी विकास सुनिश्चित गर्ने, आर्थिक स्थिरता बढ़ाउने अनि देशको दीर्घकालिक विकासका लागि एक स्थायी आधार तयार गर्ने स्पष्ट उद्देश्यले प्रेरित छ।
The theme of this year calendar, at 2026, our Honorable Prime Minister that Seva, Shasan or Samriddhi captures India at a moment of assured confidence.
इस वर्ष के calendar का विषय भारत 2026 है। ये हमारे माननीय प्रधानमंत्री के सेवा, सुशासन और समृद्ध Bharat के आत्मविश्वास से भरे क्षण के दृष्टिकोण को दर्शाता है।
It reflects a nation that is secure in its identity, strong in its institutions, and clear in its long-term
यह एक ऐसे राष्ट्र को दर्शाता है जो अपनी पहचान में सुरक्षित, अपनी संस्थाओं में मजबूत और अपने दीर्घकालिक दृष्टिकोण में स्पष्ट है।
vision.
यस अवसरमा सूचना अनि प्रसारण सचिव संजय जाजूले भन्नुभयो, क्यालेण्डरको डिजाइन खुबै सावधानीपूर्वक गरिएको छ अनि यसले सरकारको प्राथमिकतालाई दर्शाउँदछ अनि सरकारको संचार माध्यमको रूपमा विकसित भएको छ।
The calendar design carefully curated and it really spells out the priorities of the government and actually evolved as a communication instrument of Government of India.
इस कैलेंडर का डिजाइन बहुत सावधानी पूर्वक तैयार किया गया है और यह वास्तव में सरकार की प्राथमिकताओं को दर्शाता है। यह भारत सरकार के संचार माध्यम के रूप में विकसित हुआ है। यह मात्र तिथियों और छुट्टियों की एक सूची नहीं है, बल्कि सावधानी पूर्वक तैयार किया गया एक वृतांत है जो भारत सरकार की प्राथमिकताओं, मूल्यों और उस दिशा को दृश्य और विषयगत रूप से प्रस्तुत करता है जिस दिशा में हमारे राष्ट्र को आगे बढ़ना चाहिए।
It's not just a mere listing of dates and holidays. Actually, it's a very carefully curated narrative that visually and thematically captures the priorities, values and the direction our nation is expected to take with the help of Government of India.
विदेश मन्त्री डाक्टर एस जयशंकर बंगलादेशकी पूर्व प्रधानमन्त्री तथा बंगलादेश नेशनलिस्ट पार्टीकी अध्यक्षा बेगम खालिदा जियाको अन्तिम संस्कारमा सामेल हुन आज बिहान ढाका पुग्नुभयो। बंगलादेशमा भारतीय उच्चायुक्त प्रणय वर्मा र भारतीय उच्चायोगका अन्य वरिष्ठ अधिकारीहरूले उहाँलाई स्वागत जनाउनुभयो। खालिदा जियाको अन्तिम संस्कार राजधानी ढाकाको मानिक मिया एभेन्यूमा दिउँसो 2 बजेदेखि शुरू भएको छ। भारतका विदेश मन्त्री दूतावासका अधिकारीहरूका साथ अन्तिम संस्कारमा सामेल हुनुहुन्छ। कैयन देशहरूका प्रतिनिधिहरू, विदेशी गणमान्य व्यक्तिहरू तथा राजनीतिक नेताहरू यस अन्तिम संस्कारमा भाग लिइरहेका छन्। भारतीय जनता पार्टीले पश्चिम बंगालको भ्रमणमा रहनुभएका केन्द्रीय गृहमन्त्री अमित शाहलाई राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले धम्की दिनुभएको कुराको कड़ा आलोचना गर्नुभएको छ। भुवनेश्वरमा संवाददाताहरूलाई सम्बोधित गर्दै बीजेपीका राष्ट्रिय प्रवक्ता सम्बित पात्राले आरोप लगाउँदै भन्नुभयो, ममता ब्यानर्जीले बाँकुड़ा जिल्लामा एउटा जनसभालाई सम्बोधित गर्दै केन्द्रीय गृहमन्त्री अमित शाहलाई धम्की दिनुभएको थियो। श्री पात्राले भन्नुभयो, यो केवल केन्द्रीय गृहमन्त्रीलाई धम्की होइन, तर सारा देशको जनतालाई धम्की हो। उहाँले आरोप लगाउँदै भन्नुभयो, सुश्री ब्यानर्जीले राज्यमा तानाशाही गर्दै हुनुहुन्छ। श्री पात्राले भन्नुभयो,
ये धमकी केवल गृह मंत्री जी के लिए नहीं है, ये धमकी प्रत्येक भारतीय के लिए है। अगर आपको लगता है कि बंगाल में भारतवर्ष के गृह मंत्री को भी आप रोक सकती हैं, तो आप सोचिए, आप भारत को धमका रही हैं। रोहिंग्यानों के लिए आप आधार कार्ड बना रही हैं, बांग्लादेशियों के लिए आप पलक पावड़े बिछा करके स्वागत कर रही हैं। किस प्रकार से उनको लाया जाए उसके टनल बनाए गए, आप बीएसएफ से भिड़ रही हैं, आप जमीन नहीं दे रही है वहां पर फेंसिंग होने के लिए, और देश के गृह मंत्री को धमका रही हैं। ये हिटलरशाही और तानाशाही नहीं तो क्या है?
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
Brihan Mumbai नगर निगमको 227 सीटहरूका लागि 15 जनवरीको दिन चुनाव गराइनेछ। राज्य चुनाव आयोग अनुसार क्षेत्रीय अधिकारीहरूद्वारा जम्मा 11,392 फर्म वितरित गरिएको थियो, जसमा 2,516 फर्महरू जम्मा गरिएका छन्। 2026 को नगर निगम चुनावका लागि जम्मा 2,516 नामांकन दाखिल गरिएका छन्। आयोगले मुम्बईको 26 प्रशासनिक वार्डहरूमा 23 रिटर्निङ अधिकारीहरूलाई नियुक्त गरेको छ। भारतीय जनता पार्टी, शिवसेना शिन्दे गुट, कंग्रेस, राष्ट्रवादी कांग्रेस पार्टी र अन्य दलहरूले आफ्ना उम्मेद्वारहरूको घोषणा गरिसकेका छन्। 2 जनवरीसम्म नाम फिर्ता लिन सकिन्छ। नामांकन पत्रहरूको जाँच 3 जनवरीको दिन गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दोहामा आयोजित एफआईडी विश्व ब्लिज शतरंज च्याम्पियनशीपमा कांस्य पदक जितेकोमा अर्जुन एरिगेसीलाई बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, उनको कौशल, धैर्य अनि जोश अनुकरणीय छ। प्रधानमन्त्रीले भन्नुभयो, उनको सफलतालाई युवाहरूलाई प्रेरित गर्नेछ। अब यो समाचार युट्युबमा एआईआर खर्साङ मार्फत पनि सुन्न सक्नुहुनेछ। र मुख्य समाचार एकचोटि फेरि। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले आज अयोध्यामा श्रीराम मन्दिर परिसर स्थित अन्नपूर्णा देवी मन्दिरको शिखरमा ध्वजारोहण गर्नुभयो। आज 2025 सालको अन्तिम दिन देशका सबै प्रमुख मन्दिरहरूमा भक्तहरूको ठूलो घुइँचो लागेको छ। भारतीय रेलवेले सफलतापूर्वक स्वदेशी वन्दे भारत स्लीपर ट्रेनको परीक्षण गरेको छ।
बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको आज अन्तिम संस्कार गरिँदैछ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर उपस्थित हुनुहुन्छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।